रौतहटमा सुटकेसभित्र मृत अवस्थामा भेटिएकी महिलाको पहिचान खुलेको छ। प्रहरीका अनुसार फेला परेकी महिला 26 वर्षीया रुबीदेवी शाह हुन्। उनी रौतहटको माधवनारायण नगरपालिका 6 माधवपुर माइत भई हाल गौर नगरपालिका 2 मधेपट्टि डेरा लिएर बस्दै आएकी थिइन्। मृतक भारतको मुजफ्फरपुर जिल्ला रस्साटोल निवासी शिवसागर शाहकी पत्नी रहेको जिल्ला प्रहरी कार्यालय रौतहटका डीएसपी राजु कार्कीले जानकारी दिएका छन्। रवि कुमारी शाह सुडीको विवाह केही वर्ष अघि शिवसागर शाहसँग भएको थियो, तर 4 वर्षका छोरालाई पढाउन उनी आमासँगै गौरमा बस्दै आएकी थिइन्। स्थानीयका अनुसार हिजो साँझ 6 बजे ब्युटी पार्लर जान्छु भन्दै डेराबाट निस्किएकी रुबीदेवी राति 10:30 बजेतिर गौर नगरपालिका 9 मुडवल मोडमा नजिक सडक किनारमा सुटकेसभित्र मृत फेला परेकी थिइन्। शव रस्सीले बाँधिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। नाकबाट रगत बगेको भए पनि शरीरमा अन्य स्पष्ट चोटपटक नदेखिएको प्रहरीले जनाएको छ। घटनापछि प्रहरी टोलीले मुचुल्का उठाई शवलाई पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल गौर पठाएको छ। प्रहरीले घटनाबारे गहन अनुसन्धान अघि बढाएको छ। कोही व्यक्तिले हत्या गरेर सुटकेसभित्र हालेर सडकमा फालेको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। यस सम्बन्धमा घटनास्थल नजिकैको विद्यालयमा रहेको सीसीटीभी फुटेज समेत प्रहरीले जाँच गरिरहेको छ।